एसएलसी पछिको समयमा म काठमाडौँमा ब्रिज कोर्स पढ्न जान्थेँ र त्यति बेला रत्नपार्क भन्ने एउटा ठाउँबाट सधैँ आवाजात गर्नुपर्ने हुन्थ्यो र रत्नपार्कको त्यो स्थितिहरू देख्दा मलाई पनि केही लेखौँ लेखौँ लाग्यो र काठमाडौँ ब्रिज कोर्स पढ्दाखेरि मैले लेखेको आर्टिकल हो यो र यसको शीर्षक हो रत्नपार्क। बालाजु चौकी बाइपास नेपालटार गाविस लगनखेल सातो बाटो जावलाखेल जाने हो दाइ। 160मा दुईटा दुईटा दुईटो, 160मा दुईटा दुईटा दुईटो। रत्नपार्क यस्तै सभाबहार लोकप्रिय गीत सङ्गीतले गुन्जायमान हुने गर्छ। लोकतन्त्र प्राप्तिपछि प्राय नेपालका सबै शाही सम्बन्धितहरू हटाइँदा पनि रत्नपार्क अझै रत्नपार्कै छ। रत्नपार्क रत्न भन्ने जमानाकी रानीको नामपछि राखिएको हो या हेर्ने रत्न जस्तो भएकाले राखिएको हो, त्यो छुट्याउनु मलाई सकस भएको छ। जहाँसम्म लाग्छ भगवानको अवतारहरूले जहाँ पनि आफ्नो शालिग र पार्क खडाउने क्रम चलाइरहँदा यहाँ पनि बनाए। जे होस्, यही रत्नपार्कमा आफ्नो नामबाट रत्नपार्क बनाउने भगवान चाहिँ साँच्चै भगवान नै हो। भाग्यमा त लेखेरै ल्याएको हो, म पनि भगवानको अवतार भई जन्मिन पाएको भए आज रत्नपार्क रत्नपार्क होइन प्रदीप पार्क हुने थियो। अनि शालिग खडा गरेर लेखिदिने थिए श्री 10 प्रदीप वीर विक्रम नेपालले। नेपालको मुटु काठमाडौँ, अनि त्यही काठमाडौँको मुटु रत्नपार्क। छेउमै घन्टाघर, वरिपरि घरै घर, रानी पोखरी, टोकरी ने टोकरी, त्रिचन्द्र कलेज, दरबार हाई स्कुल, वरिपरि आकाशे पुल, कतै पुल अन्डरग्राउन्ड, कतै वेट यति पाउन्ड, कतै पुल, कतै झुल, कतै सडक, कतै पाइन्ट, वीर अस्पताल, मान्छेको चाल, कतिको जाल, कसैको ताल, भीमसेनी स्तम्भ, कसैको दम्भ, खुला मञ्च, भाषामा पन, शहीद गेट, भोका पेट, टुँडी खेल, मुरी खेल, कतै घोडा, कतै पकौडा, जङ्गबहादुर, जङ्गबहादुर, ढङ्ग प्रसाद, रङ्ग प्रसाद, नयाँ सडक, सडक भडक, अनेक रङ्ग, अनेक तरङ्ग, कतै भङ्ग, कतै दङ्ग, स्याउरा आँप, माछाको चाप, कतै ठेला, कतै कार, खल्ती सोध्ने पाकेट मार, कतै मेला, कतै भेला, रङ्गशाला, अनेक ताला, कतै दुष्ट, कतै पुष्ट, सबैको धाक रत्नपार्क।